नेपाल कम्युनिस्ट पार्टी विप्लवले सङ्घर्षका कार्यक्रमसहित संगठन विस्तारलाई तीव्रता दिएको छ। पार्टीले बुधबार आज बिर्तामोडमा पत्रकार सम्मेलनको आयोजना गरी आर्थिक उत्पादन, सांस्कृतिक नमुना निर्माण, विविध लगायतका कार्यक्रम सार्वजनिक गर्दै संगठन विस्तारलाई तीव्रता दिएको जनाएको छ। पार्टीको मेची ब्युरोको तेस्रो पूर्ण बैठकको निर्णय सार्वजनिक गर्दै पार्टीका ब्युरो इन्चार्ज सुमन सीले विभिन्न 13 बुँदे सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेका हुन्। पार्टीले एमसीसी परियोजना राष्ट्रघाती भएको निष्कर्ष निकाल्दै त्यसविरुद्ध सशक्त प्रतिरोध सङ्घर्ष गर्ने, मानव तस्करहरूको पहिचान गरी सशक्त कारबाही सञ्चालन गर्ने, लघुवित्त, मिटर ब्याजी र चर्को ब्याङ्क ब्याजदर विरुद्ध सङ्घर्ष जारी राख्ने, महिला हिंसा र जातीय विभेद विरुद्ध कडा कारबाही सञ्चालन गर्ने, शिक्षा स्वास्थ्य क्षेत्रमा देखिएका शोषण र अनियमितता विरुद्ध सङ्घर्ष सञ्चालन गर्ने, भ्रष्टाचार, अनियमितता, कालोबजारी, महँगी र ठगी विरुद्ध कडा कारबाही गर्ने, मजदुरहरूको उचित पारिश्रमिक र सुविधाको विषयमा सङ्घर्ष गर्ने लगायतका 13 बुँदे सङ्घर्षका कार्यक्रम सार्वजनिक गरेको हो। बिप्लप माओवादीले झापा जिल्लालाई दुईवटा जिल्लामा विभाजन गर्दै जिम्मेवारी तोकेको छ। जसअनुसार दमक केन्द्र रहने गरी दमक, गौरादह, शिवसतासी, कन्काई नगरपालिका, कमल, गौरीगञ्ज र झापा गाउँपालिका रहेको पश्चिम झापा नाम रहने गरी एउटा जिल्ला निर्माण भएको छ। त्यसको इन्चार्ज सञ्जय सी र सेक्रेटरीमा विनोद सी रहने जनाइएको छ। त्यस्तै भद्रपुर केन्द्र रहने गरी भद्रपुर, बिर्तामोड, अर्जुनधारा, मेचीनगर नगरपालिका, बुद्ध शान्ति, कचनकवल, बाह्रदशी, हल्दीबारी गाउँपालिका रहेको पूर्व झापा नाम रहने गरी एउटा जिल्ला निर्माण गरेको छ। त्यसको इन्चार्ज पार्टी केन्द्रीय सदस्य प्रशान्त सी र सेक्रेटरी हुकुम सी रहने पत्रकार सम्मेलनमा जानकारी गराइयो।
1. सैन्य उद्देश्यलाई कटौती नगरी लागू गर्न खोजिएको राष्ट्रघाती एमसीसी परियोजना विरुद्ध सशक्त प्रतिरोध सङ्घर्ष गर्ने। 2. पार्टी केन्द्रले तय गरेका सबै सङ्घर्षहरूलाई दृढतापूर्वक लागू गर्ने, यसमा सम्पूर्ण जनतालाई गोलबद्ध गर्ने। 3. अमेरिकन दलालहरू नयाँ अनुहार र दलमा सामाजिक अभियन्ताको नाममा र कम्युनिस्ट जनमतलाई भ्रमित गर्न साना साना कम्युनिस्ट समूहको नाममा जनतालाई भ्रमित गरिरहेको हुँदा त्यसको सशक्त भण्डाफोर गर्दै वास्तविक विषय जनतालाई सुसूचित गर्ने, अनियमितता विरुद्ध सङ्घर्ष सञ्चालन गर्ने। 8. सीमा अतिक्रमण विरुद्ध सङ्घर्ष सञ्चालन गर्ने, सिमानामा बसोबास गर्ने जनताहरूलाई गोलबद्ध गर्ने। 9. भ्रष्टाचार, अनियमितता, कालोबजारी, महँगी र ठगी विरुद्ध कडा कारवाही सञ्चालन गर्ने। 10. लागु औषध ओसार पसार र बेचबिखनमा लागेका गिरोहहरूको पहिचान गरी कारवाही सञ्चालन गर्ने। 11. मजदुरहरूको उचित पारिश्रमिक र सुविधाको विषयमा सङ्घर्ष सञ्चालन गर्ने। 12. सुकुम्बासी विरुद्ध हुँदै आएको दमन र शोषण विरुद्ध दृढतापूर्वक प्रतिरोध सङ्घर्ष सञ्चालन गर्ने। 13. नेपाली उद्योगिक व्यवसायीमाथि भइरहेका चौतर्फी अतिक्रमण विरुद्ध कडा प्रतिवाद गर्दै नेपाली उद्योगिक व्यवसायीको हित र संरक्षणमा हामीले बनाएको जाति हामीले किन बनाउने भन्छ कि हामीले सी जाति हामीले बनाउँछौँ। सी भनेको कम्युनिटी, सी भनेको कम्युनिस्ट, सी भनेको चाहिँ कम्युनिजम होइन, सी भनेको यसरी बुझ्दा हुन्छ यसलाई होइन, यसको अर्थ भनेको त्यो लाग्छ होइन। एउटा सामुदायिक चरित्रको तपाईँको चाहिँ एउटा समाजवादी चरित्रको र कम्युनिस्ट चरित्रको एउटा कम्युनिजम चरित्रको एउटा सी जातिको हामीले निर्माण गर्नुपर्छ। यसले समाजमा भएको जातीय समस्यालाई हल दिन्छ।
त्यस्तै इलामको इन्चार्ज पार्टी केन्द्रीय सदस्य मौसम सी र सेक्रेटरी नवराज सी, पाँचथरको इन्चार्जमा केन्द्रीय प्रतिनिधि सदस्य सन्तोष सी र सेक्रेटरीमा विद्रोही सी रहने जनाइएको छ। नेता तथा कार्यकर्तालाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ कृषि उत्पादन, उद्योग र व्यवसायमा समेत जोड्ने पार्टीका नेता कार्यकर्ताको लेबीलाई वृद्धि गर्ने, उत्पादन कार्यलाई तीव्रता दिने, झापाका सबै पालिकामा न्यूनतम 1 बिघामा खेती गर्ने, इलाममा अकबरे, चिया, अदुवाको खेती गर्ने, पाँचथरमा बाख्रा पालन गर्ने जनाइएको छ। बिप्लप माओवादीले झापाको राजमार्गका मुख्य चोकहरूमा सी भान्सालाई सञ्चालन गर्ने जनाएको छ। मृतक आफन्तहरूको सम्झनामा सी जातिको संस्कार अनुसार आगामी असोज 25 गते सडकमा निस्किएर विशेष कार्यक्रम गर्ने लगायतका कार्यक्रमहरू रहेको सुमन सीले जानकारी दिए।